यो हाम्रो साझा यातायात चाहिँ एयरपोर्टभित्रै पनि आउँछ है। अनि माथि पार्किङमा अहिले छिर्ने बित्तिकै टिकट लिन्छ। हजुरहरूलाई अब थाहा छैन भने चाहिँ अब यो भिडियो मार्फत हजुरहरूलाई सन्देश जाओस् होइन। मिनटभन्दा धेरै बस्यो भने चाहिँ तपाईँको पैसा काट्ने रहेछ है। यदि कोही साथ अब होइन एयरपोर्ट आउन चाहनुहुन्छ, अब बाइकहरूमा नआउने गाडीमै आउनु भन्नुहुन्छ भने चाहिँ साझा यातायातमा आउनु, भित्रै आएर भित्रै ड्रप गरेर अब 40 रुपियाँ पर्छ रहेछ भनौँ न, 6 मिनटभन्दा धेरै बस्यो भने चाहिँ। यो पनि तपाईँहरूलाई इन्फर्म गर्न चाहेँ मैले चाहिँ। 5 घन्टाको टोटल इन्कम भनेको चाहिँ 1890 भएछ होइन। अब 1890 5 घन्टामा ठिकै हो भनौँ न होइन, हो कि? हेलो गाइस, है सबैजनालाई मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ होइन। हजुर आरामै सन्चै हुनुहुन्छ होला भन्ने आशा छ है। अनि हजुरहरूले चाहिँ मेरो भिडियो मन पराइदिइरहनु भएको छ होइन, अझै पनि धेरै मन पराइदिनु होला भन्न चाहन्छु होइन। सब फुल भिडियो हेरेर म हजुरहरूलाई के चित्त बुझेन त्यो पनि कमेन्ट गर्नु होला है। अब कस्तो टाइपको भिडियो बनाउनु पऱ्यो त्यो पनि कमेन्ट गर्नु होला होइन। हजुरले भनेअनुसारको चाहन्छु है म चाहिँ। अनि त्यही हो, आज चाहिँ ठ्याक्कै होइन 7:25 चाहिँ अनलाइन बसेको, 26 मिनटमा राइड लाग्यो है। अनि अहिले चाहिँ मेरो इनड्राइभमा 81 रुपिसको राइड लागेको छ, लिन जानुपर्ने 1 किलोमिटर होइन। अनि आजको दिन के हुन्छ कस्तो हुन्छ तपाईँहरूलाई म देखाइ नै हाल्छु, कति घन्टामा कति कमाइ हुन्छ कति के हुन्छ होइन, त्यो सबै देखाउँछु है। अब किन देखाउनु लागेको भन्दाखेरि चाहिँ अब मेरो कन्टेन्ट नै यही हो होइन, कति कमाइ हुन्छ भन्ने होला। अब त्यही हो, मैले चाहिँ होइन धेरै कमाउँदिनँ है, किन भन्दाखेरि अब कामै धेरै गर्दिनँ त कहाँबाट कमाउने होइन। तिन चार घन्टा गर्ने हो भने 3-4 घन्टामा पनि जे होस् आफूले सोचेको भन्दा राम्रै हुन्छ भनौँ न। 3-4 घन्टामा अब 1000 रुपियाँ बच्नु भनेको त महिनाको 30,000 हो नि त। सो त्यो कुरामा चाहिँ म एकदम ह्याप्पी नै छु भनौँ न। अहिले त यो गरम महिनामा त होइन रेनकोट नबोकिकन चाहिँ कोही पनि कतै पनि नहिँड्नु होला भन्न चाहन्छु है म चाहिँ। रेनकोट नबोकिकन हिँड्यो भने जिन्दगीले नपाएको दुःख पाउँछ केटा हो। एटलिस्ट घर मात्र फर्किन पऱ्यो भने नि काम लाग्छ नि त नि, हो कि होइन भन्नु न आफूले पनि। हजुर बबाली जाडो छ यार, पाताल ज्याकेट लगाएर आएको। ल त केटा हो, हेर्न सक्नुहुन्छ होइन, बिहान बिहान 10 मिनटमा एउटा राइड पनि सकिसकेको छ है। यो चाहिँ 81को राइड हो, जम्मा 2.5 किलोमिटर, 2.5 किलोमिटर इन ड्राइभमा 80 रुपियाँ हाई रेटमा उठाएको होइन। फर्स्ट राइड नै हाई रेटमा उठ्यो है। अब हेरौँ न, हेर्दै जाउँ कस्तो हुन्छ के हुन्छ है। ल फाइनली होइन अहिले चाहिँ 10 मिनट लाग्यो होइन राइड एक्सेप्ट हुनलाई चाहिँ। फेरि अहिले पनि 80 रुपियाँको राइड चाहिँ एक्सेप्ट भइसकेको छ। अब एक्सेप्ट हुँदैन भन्छ नि, अलिकति कुर्नुपर्छ कि, यस्तो मेन ठाउँ हो नि त यिनीहरू भनेको त। अब उता जाने बित्तिकै उता त जाने बित्तिकै लाग्छ, हेर्नु नि तपाईँहरूलाई म 100% हुन्छ नि, त्यो लेखेरै दिउँ भनौँ न, त्यस्तो हो क्या। यता त कहाँबाट हुन्छ है केटा। अहिले चाहिँ फेरि 80 रुपियाँको राइड कम्प्लिट भइसकेको छैन, यता बस्थ्यौँ। 80 रुपियाँको राइड कम्प्लिट। हजुरहरूले चाहिँ मैले एउटा के कुरा भन्न चाहेँ भन्दाखेरि चाहिँ एउटा स्कुटर हेर्न लागेको होइन मैले, कुन चाहिँ लिँदाखेरि ठिक हुन्छ होला एकचोटि कमेन्ट गरिदिनु होला। मैले चाहिँ होन्डाको डियो होइन, त्यो लाइक अब BS6 हेर्न लागेको होइन, BS6 57 अब अहिलेको नयाँ प्रदेश 57को लागि होइन, नयाँ प्राइस चाहिँ 2,75,000 रहेछ। त्यो चाहिँ जम्मा 1200 किलोमिटर चलेको, त्यो चाहिँ कति भन्दाखेरि चाहिँ तपाईँको कति भन्थ्यो 2,45,000 भन्थ्यो होइन, 2.75 चाहिँ नयाँको प्राइस रहेछ। सेकेन्ड ह्यान्ड अब 1200 किलोमिटर चलेको 157 लट्क्यो कि अहिले भर्खरै त्यति नै चलिरहेको नि त लटहरू त। अनि लिम्की लिम्की जस्तो लागिरहेको होइन, अब तर मनले मानेको छैन है, के हुन्छ नयाँ कि नयाँ झिक्दिन्छ, चाहे 20-25 हजारको लागि के लोभ गर्नु हो के भन्नु न, नयाँ झिक्दिने नि। ल अहिले चाहिँ मेरो त्यही प्लेटिनियम राइडवाला अफरको लागि चाहिँ म बवाली नै काम गरिरहेको छैन। अहिले चाहिँ 45को राइड चाहिँ मेरो अर्कै एपबाट कम्प्लिट भयो, अनि अर्को चाहिँ 60को राइड लागिसकेको छ है। अनि जति धेरै राइड त्यति धेरै मौका भन्ने थाहा भएको हुनाले चाहिँ म त डेन्जरै राइड गर्ने हिँडिसकेको छु केटाहरू होइन। हजुरहरू पनि हिँड्नु होला। अब कार चाहिँ पाउन नसके पनि होइन, हजुरहरूले एउटा वाच त पाउनु सक्नुहुन्छ नि, वाच पनि नपाए इयरबड्स त पाउनुहुन्छ नि त। सो हजुरहरूले चाहिँ जति धेरै राइड त्यति धेरै मौका, यो मौकाको फाइदा उठाउनु होला र नगुमाउनु होला भन्न चाहन्छु। के होइन त? ल केटा 60 रुपियाँको राइड पनि सकिसकेको छ है। फेरि होइन 60 रुपियाँको राइड लाग्यो होइन। अब चाहिँ त्यो छोरो छोरो सानो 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 राइड लिएर आफू म पनि प्लेटिनियममा छिर्न चाहन्छु केटा, मलाई पनि हजुरहरूले साथ सपोर्ट गरिदिनु पऱ्यो। ल त केटा हो होइन, मेरो चाहिँ ती 1 घन्टाको कमाइ भनेको चाहिँ 325 रुपियाँ भइसकेको छ आज चाहिँ, हेर्न सक्नुहुन्छ होइन टोटल्ली नै। अनि अब राइडको पर्खाइमा बसिरहेको छु होइन, राइड चाहिँ राम्रोसँग लगाइरहेको छैन है। अनि मैले बाइकमा अस्ति नै भनिरहेको छु नि, अपडेट गरेको भनेको चाहिँ बाइक अपडेट चाहिँ मैले यो गरेको सिटी।
अनि अरू त सबै ठिकै छ भनौँ न, बाइकमा त्यस्तो प्रब्लम छैन। 66,000 चलिसकेको छ। यो बाइकको पनि रिभ्यू भिडियो आउँछ एक दिन, हजुरहरूले हेरेर माया सपोर्ट गरिदिनु होला है। ल अर्को चाहिँ मेरो होइन 125 रुपियाँको राइड लाग्यो है। फर्स्ट अफ अल कल गरौँ, पठाउमा लाग्छ। काट्यो त यार, काट्यो, नजाने हो कि क्या, काट्यो यार। Call is cutting cutting. यस्तो यस्तो प्यासेन्जरहरू पनि पर्छ होइन, एक्सेप्ट गरेर नजाने भन्छ सिधै क्यान्सल भयो। अब एकचोटि ट्राई गर्छु। हेलो, लोकेसनमा हुनुहुन्छ? लोकेसनमा हुनुहुन्छ दाइ? ए हुन्छ हुन्छ, म आइहाल्छु। ल ए मान्छे जाँदैन जस्तो लाग्यो होइन मलाई, त्यही पनि गइदिउँ होइन। फुल क्यामेरा अन छँदैछ। यस्तो क्या मान्छेको बोलीबाट हुँदैन, थाहा पाइहाल्छ कि को जाने को नजाने होइन। ल भन्यो नि त, यसो यस्तो हुँदाखेरि चाहिँ जाँदैन कि जस्तो मलाई शङ्का लागिरहेको छ है। के भन्छ एकछिन पर्ख्यौँ गर्छु म चाहिँ सिधै पारी जानुपर्छ यार, सिधै पारी सिधै बगल चाहिँ अब यार। ल केटा हो, यो बाटो चाहिँ होइन रहेछ है, त्यो अघिको फोर माइला गाडी आएकै ठाउँबाट रहेछ, बाटोबाट नै अगाडिको गल्लीबाट। त्यो पछि बाटो यो फोर माइलाको गाडीले गर्दाखेरि म अघि स्ट्राइक भएको, त्यहीँबाट छिर्नु नत्र म सोनमबाट यो सोनमबाट छिर्नु भन्नुभएको छ। ठिकै छ, चल्ने कस्तो छ गाडी। ल केटा हो होइन, अहिले चाहिँ मेरो 75 125को राइडमा होइन 75 भएको थियो, डिस्काउन्ट गरेर उहाँले चाहिँ मलाई 80 रुपियाँ दिनुभयो है। प्लस भन्दा 130 हानौँ न यसलाई त, 130 गरौँ होइन, 445 भइसकेको छ। एकछिन यहाँबाट चाहिँ यस्तो खतरा उकालो छ नि होइन, तपाईँहरूले देखाइदिनु क्या माथि गएर नि। यहाँबाट झन्डा पार्क निस्किन्छ क्या तपाईँको ट्याक्कै होइन, माथि गयो भने चाहिँ यसकै माथि हल्का होइन झन्डा पार्क छ। झन्डा पार्क गइदिउँ नगइदिउँ छाडिदियो, जहिले घुमिरहेको यार, मलाई त वाक्कै लाग्छ भने आफ्नै घर छेउछाउमा होइन, यस्तो झन्डा पार्क सन्डा पार्क सब घुमिसकेको छु म। ल एक्सेप्ट भयो केटा हो, नक्सल भगवती मार्ग। अनि हाम्रो शङ्कर सरको घर चाहिँ यतै नै है, मलाई सबै थाहा छ यतापट्टि, यताबाट भित्र हो है। म गएको पनि छु, गएर खाजासाजा खाएको पनि छु होइन। अनि त्यही हो सबै। अब यताबाट चाहिँ राइड लाग्न अलिकति गाह्रै छ, यो ठाउँ चाहिँ अलिकति चल्दो बल्दो छैन भनौँ न मलाई जस्तै। एकछिन बसौँ यता है, राइड त लागेको थियो फेरि क्यान्सल भयो कि। ल केटा हो, 127 रुपियाँको राइड लागिसकेको छ है, हेर्न सक्नुहुन्छ वाङ भनेको। अनलाइनमै कल गरौँ न, कहिलेकाहीँ अनलाइन पनि गर्नुपर्छ नि त। हेलो, लोकेसनमा हुनुहुन्छ दाइ? हस् हस्, म आइहाल्छु। ल है त, मैले चाहिँ आज भिडियो पनि पोस्ट गर्नु छ होइन, म कसम घर पनि गएको छुइनँ, गाह्रो छ हौ जिन्दगीमा। ल केटा हो, अहिले चाहिँ यहाँ चटपटक लागेमा तपाईँ आफै 100 रुपियाँमा रहेछ भनेको यो ठाउँमा हेर्नु न, स्केट बोर्ड खेलेको यहीँ खेल्न आउनु पऱ्यो यार एकचोटि म। ल ठिकै छ, अहिले चाहिँ मेरो 130 रुपियाँको राइड कम्प्लिट भयो है केटा हो। अनि अब 130 रुपियाँको राइड यता एकछिन बसौँ, राइड लाग्ला अर्को है, यतातिरबाट राइड लाग्छ क्या बिहान बिहान त। ल प्लस 130 हान्नु होइन छेडो तरिकाले। ल केटा हो होइन, आफ्नै साथी पऱ्यो जस्तो लाग्यो मलाई चाहिँ, आफ्नै साथी पऱ्यो जस्तो लाग्यो है।
अब आफ्नै साथी पऱ्यो भने नि के गर्नु होइन, फ्री राइड, अरू त केही गर्न सक्दिनँ धेरै है। टोटल्ली नै फ्री राइड है त, आफ्नो साथी परेको हो, इच्छा फन इच्छा केटा हो है। होइन रहेछ यार, मेरो साथी जस्तो लाग्थ्यो, होइन पो रहेछ साथी त। केटा र केटीको नाम सेम हुन्छ कि, पेमा पेमा भन्ने, अनि सो अलिकति झुक्किन्छ। 105 रुपियाँको राइड लाग्यो। ल है त केटा हो होइन, अहिले चाहिँ अब 105 रुपियाँको राइडमा चाहिँ उहाँले मलाई 110 रुपियाँ दिनुभयो है। अनि 110 रुपियाँ दिइसकेपछि अर्को राइड चाहिँ फेरि मेरो 160को लाग्यो, 7 किलोमिटर, 7 किलोमिटरको 160को होइन, नबढाइकन लाग्यो कि। अब यति बेला लाइक अब महँगो भनौँ कि अब अफिस टाइम भएर हो कि अब प्राइस चाहिँ अलिकति बढेकै रहेछ है अरू बेलाभन्दा। ठिकै छ भन्ने हिसाबले मैले उठाइदिइसकेको छु है। अब यताबाट जाम सर लाएर कता ड्रप अफ झन् त नै अँ यतैबाट बाइक जानु दिँदैन त।
कहाँ टाढाको होला, यहाँबाट छिर्ने हो? कति हो?
180 भयो है, 180।
यहाँ अरूलाई सोध्यो भने थाहा हुन्छ।
अँ यतैबाट भित्र हुँदै उतै हो। अँ अँ 200 ल हुन्छ, ल हुन्छ, हस् thank you दाइ।
ए यहाँबाट छिर्ने होइन?
ल ए ल हुन्छ, भर्खरै मान्छे छोडेर आएको। यताबाट राइड लाग्न गाह्रो छ है, गाह्रो त के हुनु होइन, अलिकति हार्ड लेभल छ क्या, यतातिर रोक्यो भने चाहिँ महाकसम चिट खान्छ है बब्बालीसँग नै। अहिले चाहिँ 115 रुपियाँको राइड पनि लगाइसकेको छ होइन। अनि एउटा कुरा थाहा छ कि थाहा छैन है, यो हाम्रो साझा यातायात चाहिँ एयरपोर्टभित्रै पनि आउँछ है। हजुरहरूलाई अब थाहा छैन भने चाहिँ अब यो भिडियो मार्फत हजुरहरूलाई सन्देश जाओस् होइन। यदि कोही साथ अब होइन एयरपोर्ट आउन चाहनुहुन्छ, अब बाइकहरूमा नआउने गाडीमै आउनु भन्नुहुन्छ भने चाहिँ साझा यातायातमा आउनु, भित्रै आएर भित्रै ड्रप गरिदिन्छ होइन। अनि भित्रैबाट तपाईँले ओहो खतरा करायो अनि साझा यातायात चाहिँ भित्रै आएर छोडिदिन्छ। अनि फेरि जाने बेला पनि यहाँ आएर बसिरहन्छ कि 5-10 मिनट कति बस्छन् यहाँ चाहिँ। उनीहरूलाई अब सहमति भनौँ न गरेर त्यही अनुसारले तपाईँहरूलाई सुविधा छ भनौँ। एयरपोर्टभित्र पनि बसको सुविधा भनेको चाहिँ साझा यातायातले मात्र दिन्छ, अरूले चाहिँ दिएको छैन अहिलेसम्म चाहिँ। ल ठिकै छ, अहिले चाहिँ मेरो त्यही हो 180को राइड कम्प्लिट भएर 115को राइड लागिसक्यो। 3.9 किलोमिटरको 115 विदाउट हाइट रेट, के अरे मैले चाहिँ हाई रेट गरेको छुइनँ होइन, अटोमेटिक भएको रेट हो यो चाहिँ। अनि माथि पार्किङमा अहिले छिर्ने बित्तिकै टिकट लिन्छ रहेछ, 6 मिनटभन्दा धेरै बस्यो भने चाहिँ तपाईँको पैसा काट्ने रहेछ है। लाइक अब 40 रुपियाँ पर्छ रहेछ भनौँ न 6 मिनटभन्दा धेरै बस्यो भने चाहिँ। यो पनि तपाईँहरूलाई इन्फर्म गर्न चाहेँ मैले चाहिँ। अनि त्यही हो, हजुरहरूले चाहिँ अब फुल भिडियो हेरेर अब केही न केही चाहिँ एउटा नयाँ न नयाँ चिज त सिक्नुपर्छ कि होइन। अब मैले पनि हजुरहरूलाई अब आफूले एक्सपिरियन्स भएको केही कुराहरू सिकाउँदै जानु त हो नि है। मलाई पनि कहाँ अब सबै जहिले अब यताउता भन्ने होइन त, अब के के चाहिँ नयाँ हुँदैछ। अब यता हेर्नु नि, अब बस स्टेसनमा खन्दैछ यो पनि हजुरहरूलाई अब भिडियो मेरो भिडियो हेरेर हजुरहरूलाई केही न केही त सन्देश गयो नि त। अब यहाँनिर बस स्टप छैन अहिलेको लागि, अब ढलान गर्न ला होला होइन, त्यो आफ्नो ठाउँमा छ। लडेकै छ है त, म यो मान्छे पिकअप गर्छु अनि हजुरहरूलाई सिधै पछि नै अपडेट है त। हो होइन, यता चाहिँ बाटो खनेको रहेछ है, तिलगङ्गा छिर्ने बाटो पनि खनेको रहेछ। अनि मैले चाहिँ उहाँलाई दिदी यता आउनु मिल्छ भने आउनुहोस् न भनेर भने है। तिलगङ्गा साइड पनि खनेको रहेछ भनौँ न। होइन मैले उहाँलाई रिक्वेस्ट गरेर बोलाएँ होइन, अलिकति नरम स्वरले बोलाएँ भने सजिलो हुन्छ भन्ने हिसाबले बोलाएँ। ठिकै छ। 115 रुपियाँको राइड कम्प्लिट भयो होइन, आफ्नै कलेज होला, ए स्कुल भनौँ न। ल 115को राइडमा चाहिँ उहाँले मलाई कति दिनुभयो भन्दाखेरि हेर्ने पनि हुन्छ, चढ्नुभन्दा अगाडि दिनुभयो कि 115को राइडमा 120 दिनुभएको छ, हेर्न सक्नुहुन्छ है केटा हो। 120 प्लस 120 हान्नुहुन्छ 995 भएछ है त। 3 घन्टाको कमाइ चाहिँ 995 भइसकेको छ होइन। अब अर्को राइड फेरि एक्सेप्ट भइसकेको छ कि हेर्न सक्नुहुन्छ है। थापाथली हस्पिटल जान पर्ने, फोन गरौँ। हेलो, लोकेसनमा हुनुहुन्छ हजुर? ए हुन्छ हुन्छ हस्। म यो कपन चौकीतिरबाट। म ए त्यहीँ बस्नु न, म जमदार चौकी आउँछु नि। हुन्छ हुन्छ हस् हस् ल। किन मान्छेले हिँडाउनु होइन, जमदार चोकमै गइदिनु लाग्यो कि म चाहिँ। मान्छेले फोकटमै नहिँडाउँ न होइन, हो कि होइन भन्नु न। अब पैसा तिरेको हुन्छ मायाकोसँग जमदार चोकबाट कपन चौकी आउनुलाई पनि अलिकति झ्याउै लाग्छ क्या। हो मलाई पनि त्यस्तै हुन्छ हो कि होइन, पैसा तिरेपछि जसलाई पनि त्यही हुन्छ कि। अब हामी पनि गइदिनुपर्छ पैसा लिएपछि होइन, जहाँ लोकेसन अब जमदार चोकको हालेर मैले कपन चौकी बोलाएर हुन्छ फोकटमा होइन। अब मैले पनि कुर्नुपर्छ है, मलाई पनि झ्याउ लाग्छ कि त्यही भएर। अब यस्तो बाटो खनेको छ यता होइन, हेर्न सक्नुहुन्छ केटा हो। ओहो यताबाट बाटो रहेछ त अहिले त, खै बाटो खोलेछ कि क्या, एकचोटि चेक गरौँ है त। Let's check it है त केटा हो, चेक it है त, के चेक it. अहिलेसम्म चाहिँ म यताबाट आएको भन्ने थिएन होइन, अब आज बाटो खोला रहेछ जस्तो लाग्यो अनि आएँ है। साइनो हुने यस्तो हुन्छ कि देख्यो, बाटो खोलेछ यार यता, अब पुरा खनिरहेको थियो होइन, टोटल्ली बाटै बन्द थियो। सो अहिले चाहिँ बाटो खोलेछ है, thank God केटा हो। फाइनल्ली भेट भयो केटा हो। हेर्न हेर समिनल खेलाको नेम्चाङलाई डर। हजुर जान्छ जान्छ दाइ, जान्छ जान्छ। हजुर हजुर 190 आमा। ए हुन्छ हस्, thank you. ल 200 रुपियाँ पाएँ त यो राइडमा चाहिँ केटा हो। ल प्लस 200 हानौँ है, 1195 भयो। अब कताको राइड लाग्छ एकछिन कुरौँ है त केटा हो। तपाईँहरूले देखिहाल्नु भयो होइन, 190 रुपियाँको राइडमा उहाँले मलाई 200 रुपियाँ दिनुभयो है, 200 रुपियाँ दिनुभयो। अब कताको राइड लाग्छ एकछिन कुरौँ होइन। मेरो 120 रुपियाँको राइड कम्प्लिट भएर अर्को पनि राइड लागिसकेको छ है, हेर्न सक्नुहुन्छ। 85 रुपियाँको राइड लाग्यो होइन, ब्रिजी बाइन जान पनि 3 किलोमिटरको 85 रुपिसको राइड लागेको छ होइन, ठिकै छ। लिन जाऊँ फर्स्ट अफ अल कस्टमरलाई होइन, सर्ट तरिकाले। अहिले चाहिँ म यो बुढानीलकण्ठ भन्ने ठाउँतिर छु होइन। यताबाट राइड त लाग्ला है, त्यस्तो नलाग्ने त हुँदैन, राइड चाहिँ लाग्छ मजाले नै, ठिकै छ। केटा अहिले भर्खरै चाहिँ फेरि मेरो 85को राइड कम्प्लिट भयो है, प्लस 85 हानौँ। केटा हेर्न सक्नुहुन्छ है, अघि 87को राइड लागेको थियो नि इनड्राइभमा, त्यसमा चाहिँ मलाई उहाँले 120 दिनुभयो होइन, 87को राइडमा 120 बबाली टिप्स पाइयो होइन आज, प्लस 120 हानौँ, 1520 भइसकेको छ। ल अब अर्को पनि राइड चाहिँ लगाइसकेको छ होइन केटा हो, जान पर्ने अब हामी गोल्फटार चोक जानु पऱ्यो। ठिकै छ, तपाईँहरूलाई म उतै पुगेर अपडेट गर्छु है त के कस्तो के हुन्छ है केटा हो। अब फाइनल राइड चाहिँ आजको यही नै हुन्छ है। अनि ठ्याक्कै 5 घन्टा काम पनि हुन्छ होला, 12 बजेर 9 मिनट गएको छ है। म बिहान 7 बजेर 25 मिनटतिर निस्केको थिएँ, 8:25, 9:25, 10:25, 3 घन्टा 11:25, 12:25 चाहिँ 5 घन्टा हुन्छ ठ्याक्कै। 5 घन्टा कमाइ कति भयो भनेर देखाइ नै हाल्छु हजुरहरूलाई। जस कमाइ चाहिँ राम्रै हुन्छ भनौँ न। मेरो कस्टमर चाहिँ यतै हुनुहुन्छ है, कतापट्टि हो कतापट्टि हो। ल अहिले केटा हो होइन, अहिले चाहिँ मेरो 90को राइड कम्प्लिट भयो है। कति कमाइयो त भन्दाखेरि प्लस 90 गर्दाखेरि रोक्नु है, म यो टोटल हिसाब गरेर देखाउँछु है, सक्नुहुन्छ है। ठ्याक्कै म बिहान 7 बजेर 25 मिनट निस्केको, अहिले चाहिँ 12 बजेर 30 मिनट गएको छ है। अनि मेरो टोटल इन्कम भनेको चाहिँ लगभग 5 घन्टाको टोटल इन्कम भनेको चाहिँ 1890 भएछ होइन। अब 1890 5 घन्टामा ठिकै हो भनौँ न होइन, हो कि होइन भन्नु तपाईँहरूले पनि कमेन्ट गर्नु न। ल 1890 5 घन्टा ठ्याक्कै लाग्यो होइन मलाई। अनि अहिले लास्ट प्यासेन्जर चाहिँ होइन रामभेँडीको लोकेसन हालेर यहाँ बौद्ध आउनु रहेछ होइन, बुढानीलकण्ठबाट लिएर आएको, जति त्यहाँ उठेको थियो त्यति यहीँ दियो कि यस्ता लोभीहरू प्यासेन्जर हुन्छ कि 1 किलोमिटर छ वहाँबाट यता होइन, 1 किलोमिटरको जति उठेको त्यति दियो, ठिकै छ। अब कहिलेकाहीँ छोडिदिनु पनि पर्छ, कहिलेकाहीँ लिनु पनि पर्छ होइन। अब यो फेयर चाहिँ अलिकति बढ्ने भयो भने चाहिँ हामीलाई बेस्ट हुन्थ्यो होइन, अनि त्यो नबढ्ने भएर चाहिँ टेन्सन भयो टेन्सन।